साथीहरु नमस्ते, स्वागत छ मेरो शेर छेत्री च्यानलमा। साथी, भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भिडियो केसको बारेमा भनेर। यदि तपाई साउदी अरेबियामा हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला, अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियोहरू पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। यदि तपाईको कुनै पनि साथी समस्यामा हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, ताकि साथीहरूको मद्दत मिलोस्। साथी, अब लागौँ भिडियोतिर। यदि तपाई साउदी अरेबियामा हुनुहुन्छ, तपाईको कफिलले हान्छ या मुदिरले हान्छ, तपाईलाई मानसिक तनाव दिन्छ भने तपाई डराउन आवश्यक छैन। तपाईले एभिडेन्स लिएर लेबर कोर्टमा पनि गएर केस गर्न सक्नुहुन्छ, तपाईले एम्बेसीमा गएर पनि केस गर्न सक्नुहुन्छ। तर तपाईले कोठामा बसेर नै आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। यहाँनिर HRSD देख्न सक्नुहुन्छ। यो एप्लिकेसन तपाईले डाउनलोड गरेर यसलाई तपाईले लगइन गर्नुभयो भने तपाईले डाइरेक्ट एचआर मिनिस्टरसँग कुरा गर्न सक्नुहुन्छ। मिनिस्टर अफ ह्युमन रिसोर्सले यो एप्लिकेसन बनाएको सजिलोको लागि। तपाईले यसको लागि यसलाई डाउनलोड गर्नुहोला प्ले स्टोरबाट। मैले यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँदेखि पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले यसमा आफ्नो अब्शरको युजर नेम र पासवर्ड राख्नुहोला। त्यसपछि तपाईको वान टाइम पासवर्ड आउँछ, त्यो राखिसकेपछि तपाईको मोबाइल नम्बर माग्छ, फेरि मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यो लगइन हुनेछ। तपाईले बनाउनु भएको छैन भने अब्शर आइडी बनाउनु होला, त्यसको लागि पनि मैले भिडियो बनाएको छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, गएर तपाईले हेरेर त्यो भिडियो बनाउन सक्नुहुन्छ। बनाइसकेपछि तपाईले यो लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले डाइरेक्ट एचआर मिनिस्टरसँग तपाईले भिडियो कल या अडियो कल गर्न सक्नुहुन्छ। यो तपाईले समस्या राखिसकेपछि 5 दिनमा समस्याको समाधान गरिनेछ भनेर भनिएको छ। अब त्यो गर्छ गर्दैन त्यो अब उनीहरूको व्यक्तिगत विचार या तिनीहरूको अब सिद्धान्तको कुरा भयो। यी तिनीहरूले गर्छ कि गर्दैन या तिनीहरूलाई टाइम मिल्छ कि मिल्दैन, अब तिनीहरूले मेन्सन गरे अनुसार मैले जानकारी दिने हो। त्यो मैले कल गरेर अब अहिलेसम्म समस्या राखेको छैन। जसले राख्नेछ उसलाई थाहा हुनेछ कति दिनमा उसले एन्सर दिनेछ भनेर। तर यसमा लेखिएको छ कि मात्र 5 दिनमा समस्याको समाधान गरिनेछ भनेर लेखिएको छ। तपाईँले अनि मेसेजहरू पनि रिप्लाई भन्दा पनि तपाईँले आफ्नो मेसेजहरूको माध्यमबाट पनि राख्न सक्नुहुन्छ, आफ्नो कम्प्लेनहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट एचआर मिनिस्टरसँग कल गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ यो एप्लिकेसनको माध्यमबाट। र यदि तपाईँले यसबाट यदि जान्नुभएको छैन भने तपाईँले आफ्नो कुनै पनि एभिडेन्स लिएर तपाईँले एम्बेसीमा आउन सक्नुहुन्छ। यदि नजिकैको शाखामा छ, यदि दमाम साइडमा छ भने दमामको अल फैसलियामा, यदि तपाईँ जद्दामा हुनुहुन्छ भने जद्दा काउन्सिलमा, यदि तपाईँ रियादमा हुनुहुन्छ भने रियाद एम्बेसीमा 5 नम्बरमा आएर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। यदि त्यस्तो तनावमा हुनुहुन्छ भने तपाईँले यो एप्लिकेसनको माध्यमबाट पनि डाइरेक्ट आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। र यदि तपाईँको धेरै समस्याहरू छ भने तपाईँले मलाई भिडियो पनि पठाउन सक्नुहुन्छ, मलाई कल पनि गर्न सक्नुहुन्छ। मैले पेजमा नम्बर दिएको छु, तपाईँले त्यसमार्फत मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। सके जति मैले पनि तपाईँलाई हेल्प गर्नेछु र गरी पनि राखेको छु। र यदि तपाईँ यो एप्लिकेसनको माध्यमबाट आफ्नो केस गरेर आफ्नो समस्याको समाधान चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँ समस्यामा हुनुहुन्छ, एकदमै तपाईँको कफिलले समस्या दिइरहेको छ, तपाईँलाई तनावहरू दिइरहेको छ भने तपाईँ डराउन आवश्यक छैन। तपाईँले मलाई पनि कल गर्न सक्नुहुन्छ, मैले नम्बरहरू ओपनली दिएको छु। तपाईँले एम्बेसीमा पनि गएर आफ्नो समस्या राख्न सक्नुहुन्छ, लेबर कोर्टमा पनि गएर पनि राख्न सक्नुहुन्छ। तर तपाईँले यो एप्लिकेसनको माध्यमबाट राख्नुभयो भने चाहिँ सजिलो छिटो तपाईँले गर्न सक्नुहुनेछ आफ्नो समस्याको समाधान। किनकि धेरै यस्तो समस्याहरू आइरहने गर्छ, मलाई पनि साथीहरूले कमेन्ट गरिरहने गर्नुहुन्छ, त्यसकारण मैले यो जानकारी दिइरहेको छु। तपाईँले यो एप्लिकेसन डाउनलोड गरेर आफ्नो कम्प्लेनहरू तपाईँले सबमिट गर्नु पनि सक्नुहुन्छ, तपाईँले कल गरेर पनि आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। अब यो 5 दिनभित्र समस्याको समाधान गरिनेछ भनेर भनिएको छ। बाइचान्स यदि 5 दिनभित्र गरिएन भने ल शेर दाइ तपाईँले यस्तो यस्तो भन्नुभएको गरेन त भन्ने जो प्रश्न आउन सक्छ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। किनकि त्यहाँ लेखेको कुरा नै मैले भन्ने हो, उसले भनेको कुरा नै मैले तपाईँहरूलाई जानकारी दिने हो। अब यो 5 दिनपछि होस् या 10 दिनपछि होस्, यदि उसले समस्याको समाधान गर्दैन भने अब त्यो मैले भन्नु केही छैन, मैले इन्फर्मेसन दिने हो। साथी, आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला, फेसबुकमा फलो गरेर जोडिनु होला। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल।